विदेशी उत्पादनलाई बढीभन्दा बढी गुणस्तरीय बनाई निर्यात प्रवर्धन मार्फत व्यापार घाटालाई कम गर्न, नेपालको उत्पादन हुन सक्ने वस्तु तथा सेवा नेपालभित्रै उत्पादन गरी आयातलाई प्रतिस्थापन गर्दै जान हाम्रा प्राथमिकताको विषय हुन्। निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन दुवै विषय निजी क्षेत्रको सक्रिय सहभागिता एवं सहकार्य बिना सम्भव छैन। निकासी प्रवर्धन गर्दै व्यापार घाटालाई वाञ्छित सीमाभित्र राखेर सरकार निजी क्षेत्रसँग सहकार्य गरी अगाडि बढाउन तयार छ। व्यापार मेला र प्रदर्शनीहरूमा स्वदेशी तथा स्वदेशी कच्चा पदार्थ र नेपाली मौलिक प्रविधि तथा सिपबाट उत्पादित स्वदेशी वस्तुहरूलाई प्राथमिकताका साथ समावेश गरी यस्ता वस्तुहरूको प्रचार प्रसार, बजार पहुँच विस्तार गर्न जोड दिन आवश्यक छ। यसबाट निकासी प्रवर्धनमा समेत सहयोग पुग्नुका साथै हाम्रा साना र मझौला उद्योगहरूको संरक्षण, दिगो विकासमा समेत मद्दत पुग्नेछ। यसतर्फ आगामी दिनमा आयोजकहरूले ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु। नेपालको उद्योग वाणिज्य, मुलुकको उद्योग वाणिज्य क्षेत्रको विकास र प्रवर्धनका लागि विगत 7 दशकदेखि अनवरत क्रियाशील नेपाल चेम्बर अफ कमर्स गरिमामय इतिहास बोकेको संस्था हो। मुलुकका लब्ध प्रतिष्ठित उद्यमी व्यवसायी आबद्ध संस्था काठमाडौँ उपत्यकाको निजी क्षेत्रको जेठो छाता सङ्गठन हो। टिनका कारण स्थिर भएको मुलुकको व्यापार अर्थतन्त्रलाई थप गति र ऊर्जा प्रदान गर्न सहयोगी हुने विश्वास लिएको छु। नेपाली उत्पादनको बजारीकरण, अन्तर्राष्ट्रियकरण गरी नेपालको आर्थिक वातावरणलाई चलायमान बनाउन यस्ता एक्सपो टेवा पुर्याउने कुरामा दुई मत छैन। अन्तर्राष्ट्रिय व्यापार लगानीलाई प्रबन्धन गर्ने यस्ता एक्सपोको महत्त्वपूर्ण भूमिका हुने नै छ। यस किसिमको एक्सपोले नेपाली उद्यमी व्यवसायहरूलाई उत्पादन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रस्तुत गर्न राम्रो अवसर हुनुका साथै उद्यम र व्यवसायको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको विकास भएका नयाँ नयाँ वस्तु, प्रविधि र सिप समेत पहिचान हुने अवसर प्राप्त हुन्छ। साथै एक्सपोको दौरानमा हुने उद्यमी व्यवसायहरूका बीचको अन्तर्क्रिया, आयात निर्यातका विषयमा सूचना आदान प्रदानले दुई वा सोभन्दा बढी मुलुकका उद्यमी व्यवसायहरूबीच व्यापारिक क्रियाकलाप सञ्चालन आवश्यक समन्वय गर्न समेत सघाउ पुग्नेछ। यसबाट नेपाली उत्पादनको निर्यात अभिवृद्धि गर्न विदेशी लगानीकर्तालाई नेपालमा उद्योग व्यवसाय क्षेत्रमा लगानी एवं सहलगानी समेत गर्न उत्प्रेरित गर्नेछ।